नमस्कार साथीहरू, आज चाहिँ हामीहरूले नेपाल विद्युत प्राधिकरण तह 5 को चाहिँ प्रशासन सेवाको सिलेबस चाहिँ डिस्कस गर्न गइरहेका छौँ हैन। विद्युत प्राधिकरणले चाहिँ अस्ति भर्खर खुलाएको कोटाहरूमा चाहिँ लगभग 45 देखि 50 जनाको कोटा खुलाएको छ हैन। त्यसको लागि चाहिँ यो प्रशासन सेवाको चाहिँ सिलेबस हामीहरूले आज छलफल गर्नेछौँ। प्रशासन सेवाको चाहिँ के हुन्छ भने अरू जस्तै फर इक्जाम्पलको लागि लोकसेवा इक्जामतिर चाहिँ तपाईँले वस्तुगत बहुवैकल्पिक प्रश्न भनेर छुट्टै 50 वटा प्रश्न चाहिँ हैन 2-2 मार्क्सको क्वेसन सोध्थ्यो अनि छुट्टै इक्जाम हुन्थ्यो भने यो उसमा चाहिँ के हुन्छ भने तपाईँको प्रथम चरण र द्वितीय चरण गरेर दुईवटा पत्र मात्रै हुन्छ क्या है। प्रथम चरण र द्वितीय चरण गरेर दुई पत्रमा हुन्छ। प्रथम चरणमा तपाईँलाई सामान्य ज्ञान, गणित र कम्प्युटर गरेर तीनवटा विषयवस्तुबाट सोध्छ भने द्वितीय चरणमा चाहिँ तपाईँको सेवा सम्बन्धी विस्तृत ज्ञानहरूबाट सोध्ने गर्दछ। र सामान्य ज्ञान, गणित र कम्प्युटरबाट तपाईँलाई पूर्णाङ्क 100 मार्क्सको छ अनि त्यसलाई चाहिँ तपाईँ पास हुनको लागि चाहिँ 40 अङ्क अनिवार्य रूपमा लिनुपर्ने हुन्छ हैन। तपाईँलाई थाहा नै छ 40 अङ्क मात्र लिएर नाम निक्लिँदैन। अनि त्यस्तै गरेर प्रथम चरणलाई पनि दुईवटा खण्डमा विभाजन गरेको छ। एउटा भनेको वस्तुगत, अर्को भनेको विषयगत। वस्तुगत भनेको चाहिँ तपाईँको के हो भने बहुवैकल्पिक प्रश्न सोध्छ कि यही वस्तुगतमा चाहिँ तपाईँलाई 50वटा प्रश्न सोध्छ एक एक मार्क्सको हैन। त्यो चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ। समय चाहिँ त्यसलाई 45 मिनट छुट्टाएको छ। त्यस्तै गरेर विषयगतमा चाहिँ तपाईँलाई छोटो उत्तर आउने प्रश्न भनेर 10वटा प्रश्न सोध्छ। त्यो मध्ये चाहिँ 10वटा प्रश्न, हरेक प्रश्नहरू 5-5 मार्क्सको हुन्छ र त्यसको समय चाहिँ 1 घन्टा 15 मिनट रहेको छ। अनि त्यस्तै गरेर द्वितीय चरण चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञान भन्ने छ, जसमध्ये त्यसको पूर्णाङ्क 100 छ र उत्तीर्णाङ्क 40 रहेको छ है। अनि त्यसमा पनि दुईवटा खण्डहरू छुट्याएको छ, एउटा खण्ड क र एउटा खण्ड ख भनेर। एउटा विषयगतमै हुन्छ है, यसमा चाहिँ तपाईँले रिटर्न गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ हैन। अनि रिटर्नमा चाहिँ छोटो उत्तर आउने प्रश्न भनेर 6वटा प्रश्न सोध्छ 5-5 मार्क्सको। अनि त्यसै गरेर लामो उत्तर आउने प्रश्न भनेर दुईवटा प्रश्न सोध्छ 10-10 मार्क्सको। त्यस्तै गरेर खण्ड खमा चाहिँ छोटो उत्तर आउने प्रश्न भनेर 6वटा प्रश्न सोध्छ 5-5 मार्क्सको। त्यस्तै गरेर लामो उत्तर आउने प्रश्न भनेर दुईवटा प्रश्न सोध्छ 10-10 मार्क्सको गरेर जम्मा जम्मी 100 मार्क्सको क्वेसन सोध्छ र यसको टाइम चाहिँ 2 घन्टा 30 मिनट रहेको छ है त। अनि त्यसै गरेर तपाईँले प्रथम चरण चाहिँ पास गर्नुभयो भने द्वितीय चरण अन्तर्वार्ताको लागि बोलाउँछ, त्यसको पूर्णाङ्क 30 रहेको छ र परीक्षा प्रणाली मौखिक दिनुपर्ने हुन्छ, यो तपाईँलाई थाहा नै छ। अनि त्यस्तै गरेर अब के के नियमहरू छन् है त, के नियमहरू छन् त? लिखित परीक्षाको माध्यममा भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछन् भन्छ है त। जस्तै लिखित परीक्षामा तपाईँ इक्जाम दिँदा चाहिँ नेपाली वा अङ्ग्रेजी लेख्न पनि सक्नुहुन्छ, नेपाली र अङ्ग्रेजी दुवै पनि लेख्न सक्नुहुनेछ है। अनि त्यस्तै गरेर अङ्ग्रेजी अङ्ग्रेजी मात्र पनि लेख्न सक्नुहुनेछ के है। अनि त्यसै गरेर प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। जस्तै प्रथम पत्रको एक दिन भयो भने द्वितीय चरणको इक्जाम चाहिँ अर्को दिन हुनसक्छ, चाँडै हुन्छ है त। अनि त्यस्तै गरेर लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कबार यथावत सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ, हामीले माथि कुरा गरिसक्यौँ। त्यस्तै गरेर बहुवैकल्पिक मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईँको उत्तर दिएर रङ भयो भने चाहिँ 20% अङ्क कट्टा गरिनेछ र उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भन्छ, यो हामीलाई थाहा नै छ। अनि त्यस्तै गरेर अरू इक्जामभन्दा फरक चाहिँ के छ भने वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षर अर्थात् क्यापिटल लेटर ABCD लेख्नुपर्नेछ है। तपाईँले चाहिँ झुक्किएर पनि एबिसिडीलाई चाहिँ स्मल लेटर ABCD लेख्नुभयो भने पनि त्यो चाहिँ कुनै पनि तपाईँको उत्तर पुस्तिका नै रद्द हुनेछ भनेको छ है त। अनि त्यस्तै गरेर बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन, बुझ्नुभयो। बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। त्यस्तै गरेर अरू भनेको चाहिँ विषयगत प्रश्नहरूको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नको दुई वा दुईभन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न गरिनेछ भन्ने छ। जस्तै तपाईँले 10 मार्क्सको क्वेसनमा 10 मार्क्सको एउटा मात्र क्वेसन हालिने छैन कि फरक फरक मार्क्स गराएर फरक फरक खण्ड बनाएर पनि त्यहाँबाट मार्क्स दिन सकिनेछ है, मार्क्सबाट सोध्न सकिनेछ भनेको छ है त। हो, यस्तै गरेर चाहिँ पाठ्यक्रम स्वीकृत मिति 2080 8 महिना 21 गते चाहिँ स्वीकृत भएको छ है। अनि त्यस्तै गरेर अब हेरौँ है त। अब तपाईँले सिलेबस कस्तो छ त, जस्तै प्रशासन सेवाको सामान्य ज्ञानबाट तपाईँलाई 70 अङ्कको क्वेसनहरू सोध्छ है त। सामान्य 70 अङ्कमा चाहिँ फर्स्टमा चाहिँ 1.1 मा के भनेको छ भने नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपको किसिम र विशेषता, नेपालमा पाइने हावापानी किसिम र विशेषता, नदीनाला, ताल तलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सम्बन्धी जानकारीको बारेमा सोध्छ। अनि त्यस्तै गरेर नेपालको इतिहास, किराँतकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी जानकारी भनेको छ। तपाईँले चाहिँ नेपालको इतिहासमा चाहिँ किराँतकाल, मल्लकाल र आधुनिक काल पढ्नु पर्यो है त। अर्को चाहिँ लिच्छवीकाल चाहिँ पढ्नु परेन है, यहाँ जति भनेको छ त्यति पढ्नु पर्यो, बढी पढ्यो भने फेल भइन्छ। अनि त्यस्तै गरेर 1.3 मा के भनेको छ भने नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य तथा सङ्गीतको बारेमा। अनि त्यस्तै गरेर दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तनका कारक तत्त्व र नेपालमा वातावरण प्रदूषण नियन्त्रण तथा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू के के छन् त्यसको बारेमा जान्नु पर्यो। अनि त्यस्तै गरेर 1.5 मा नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था के रहेको छ। अनि 1.6 मा चाहिँ नेपालको आर्थिक विकासका प्रमुख आधारहरू है, विकासमा के के आधारहरू छन्, जस्तै कृषि भयो होइन, उद्योग भयो, व्यापार भयो, त्यस्तै गरेर पर्यटन भयो, मानव संसाधन भयो, ऊर्जा भयो, सूचना प्रविधि भयो होइन। अनि त्यस्तै गरेर 1.7 मा के सोधेको छ, नेपालको जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी के कस्तो रहेको छ त्यसको बारेमा लेख्नु पर्यो। अनि त्यस्तै गरेर 1.8 मा के सोधेको छ त, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू के के कस्ता रहेका छन्, दक्षिणी एसियाली क्षेत्रीय सङ्गठनको सङ्गठन सम्बन्धी सामान्य जानकारीहरू के रहेको छ त्यसको बारेमा जान्नु पर्यो। अनि अर्को भनेको 1.9 मा त सबैलाई थाहा नै छ, समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरूको बारेमा जानकारी हो। यसबाट चाहिँ जम्मा जम्मी 70 अङ्कको क्वेसन सोध्छ भने 40वटा तपाईँलाई एमसिक्यू सोध्छ र 6वटा तपाईँलाई लेख्नुपर्ने है, लिखित इक्जाम, वस्तुगत इक्जाम सोध्छ, जसमा चाहिँ 5-5 अङ्कको हुने गर्दछ है। अनि त्यस्तै गरेर गणित सम्बन्धी ज्ञानबाट तपाईँलाई 25 अङ्कको क्वेसन सोध्छ, जसमध्ये 5वटा क्वेसन सोध्छ 1-1 मार्क्सको र 4वटा क्वेसन सोध्छ 5-5 मार्क्सको, जसमध्ये तपाईँले 9-10मै पढेकै हो, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान होइन, ब्याज, श्रेणीक्रम, एकिङ नियम एसेट्रा यसको बारेमा सोध्छ। त्यस्तै गरेर 3 नम्बरमा चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान 5 अङ्कको सोध्छ, यो चाहिँ एमसिक्यू मात्र सोध्छ। कम्प्युटर सम्बन्धी ज्ञानमा word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी के कस्तो रहेको छ त्यो बारेमा लेख्नुपर्ने हुन्छ है त। अनि त्यस्तै गरेर अब द्वितीय पत्रमा के कस्तो रहेको छ त्यो हेरौँ है त। द्वितीय पत्रमा चाहिँ सेवा सम्बन्धी वस्तुगत ज्ञान खण्ड कमा चाहिँ 50 अङ्कको क्वेसन सोध्छ, जसमध्ये नेपालमा जलविद्युत सम्प्रेतता र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका के कस्तो रहेको छ, अनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोगको बारेमा लेख्नु पर्यो। 1.3 मा चाहिँ कार्यालय परिचय, महत्त्व र कार्य तथा कार्य वातावरण के कस्तो रहेको छ हैन। 1.4 मा चाहिँ कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरू के कस्ता रहेका छन् हैन। अनि 1.5 मा पत्र व्यवहार, दर्ता र चलानी, परिचय पत्र, फाइलिङ र फाइलिङ प्रक्रिया के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो। अनि अभिलेख व्यवस्थापन भयो हैन, माग फारम खरिदहरू, आदेश, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामान र सानो नगदी कोषहरू के कस्तो रहेको छ, कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालयमा व्यवस्थापन, सूचना प्रणाली, यसको महत्त्व र आवश्यकता के कस्तो रहेको छ है, कर्मचारी प्रशासनको बारेमा लेख्नु पर्यो। अनि त्यसै गरी नेपाल विद्युत प्राधिकरणको कर्मचारीको वित्तीय विकासको विद्यमान के कस्तो रहेको छ त्यसको बारेमा लेख्नु पर्यो। अनि बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन के कस्तो रहेको छ त्यो बारेमा लेख्नु पर्यो। अनि अर्को भनेको सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा सामान्य जानकारी के कस्तो रहेको छ त्यसको बारेमा लेख्नु पर्यो। अर्को भनेको सार्वजनिक प्रशासन परिचय, कार्य र चुनौतीहरू के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो। अर्को भनेको सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार एवं दायित्व के कस्तो रहेको छ त्यसको बारेमा जान्नु पर्यो। अनि अर्को भनेको नागरिक बडापत्र र ग्राहक सन्तुष्टि के कस्तो छ। अर्को भनेको सुशासन अवधारणा, अभ्याय र यसको आवश्यकता के कस्तो छ। अनि आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण के कस्तो रहेको छ यसको बारेमा जान्नु पर्यो है त। अनि त्यस्तै गरेर खण्ड खमा चाहिँ तपाईँको 50 अङ्क नेपालको संविधानबाट सोध्छ। नेपालको संविधान प्रारम्भिक भाग 1 के रहेको छ त्यसको बारेमा जान्नु पर्यो है।
अनि त्यस्तै गरेर नागरिकता भाग 2 जान्नु पर्यो। अनि त्यसै गरेर मौलिक हक र कर्तव्य भाग 3 जान्नु पर्यो। राज्यका निर्देशक सिद्धान्त भाग 4 जान्नु पर्यो हैन। राज्य नीति तथा दायित्वहरू जान्नु पर्यो, राज्यका नीतिहरू जान्नु पर्यो हैन। राज्यका नीतिहरू जस्तै राज्यका नीति पनि तपाईँले के सोधेको छ भन्दाखेरि एउटा भनेको प्राकृतिक स्रोत साधन स्रोतको संरक्षण सर्वोधन र उपयोग सम्बन्धी नीति एउटा, अर्को भनेको श्रम र रोजगार सम्बन्धी नीति एउटा, दुईवटा मात्रै नीतिहरू तपाईँले पढ्नुपर्ने रहेछ कि। राज्यका नीतिहरू प्राकृतिक साधन स्रोतको संरक्षण, सर्वोधन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति। त तपाईँको 13वटा नीतिमध्ये दुईवटा नीति मात्र पढ्नु पर्यो कि है। अनि त्यस्तै गरेर राज्यको दायित्व के कस्तो रहेको छ, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भाग 5, अनुसूचीहरू चाहिँ पढ्नु पर्यो 1 देखि 9 सम्म। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा नियमावली, अनि त्यसै नेपाल विद्युत प्राधिकरण प्रचलित आर्थिक प्रशासन नियमावली के कस्तो रहेको छ हैन। त्यस्तै प्रारम्भिक परिच्छेद 1 मात्र पढ्नु पर्यो, धेरै पढ्नु परेन। र परिच्छेद 5 पढ्नु पर्यो, परिच्छेद 6 पढ्नु पर्यो, त्यसै गरी परिच्छेद 16 पढ्नु पर्यो है। अनि नेपाल विद्युत प्राधिकरण ऐन 2041 पढ्नु पर्यो, विद्युत ऐन 2049 पढ्नु पर्यो, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065, विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059, अनि विद्युत वितरण नियमावली 2078 74 पनि पढ्नु पर्यो, अनि विद्युत महसुल सङ्कलन नियमावली 2078, अनि भ्रष्टाचार निवारण ऐन 2059, अनि सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064, अनि जग्गा प्रति ऐन 2034 र वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 गरेर यति पढ्नुभयो भने तपाईँले चाहिँ विद्युत प्राधिकरणको तह 5 को प्रशासन सेवातर्फ नाम निकाल्न सक्नुहुन्छ है त। ल, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को सिलेबसको बारेमा कुराकानी गर्नु अर्को हप्ता तपाईँलाई अर्को भिडियो लिएर उपस्थित हुन्छौँ। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।